इस्वी सम्वत 1974 सेप्टेम्बर 5मा भक्तपुरमा जन्मेका रवि लामिछाने अहिले 44 वर्षका भएका छन्। रवि जन्मेदेखि सन् 2007सम्म नेपालको नागरिक थिए भने सन् 2007देखि सन् 2018सम्म 11 वर्ष उनी अमेरिकी नागरिक भएर रहेका थिए।
सीधा कुरा जनतासँगको।
उनले अघिल्लो वर्ष मात्रै अमेरिकी नागरिकता फिर्ता गरेपछि उनी फेरि नेपाली नागरिक बनेका हुन्। भृकुटी माध्यमिक विद्यालयबाट फर्स्ट डिभिजनमा एसएलसी पास गरेका रवि लामिछाने त्यसपछि रत्नराज्य क्याम्पसमा पढेका थिए। तर उनले घरायसी कारणले पढाइ भने पूरा गर्न सकेनन्। सुरुमा इमेज एफएममा गुड मर्निङ काठमाडौँ र साँझ पख नामका कार्यक्रम सञ्चालन गर्ने रवि लामिछाने रेडियो र टिभीमा हास्य कार्यक्रमहरू पनि सञ्चालन गर्ने गर्दथे।
भनेर मैले भने यहाँ होइन, यहाँ पर पनि होइन, काहीँ पनि पुलिस थाना अहिले यो नजिकै जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ वरिपरि पुलिस थाना पनि छैन, पुलिस पनि छैन भनेर भनेपछि ती मान्छेले सिधै आएर मलाई भने चक्कु निकालेर खल्तीमा कति पैसा छ, लुगा फाटो सबै झिकेर राखिदिने। पैसा त सबै लग्यो लग्यो, यस्तो जाडोमा हेर्नुहोस् त लगाएको लुगा सबै खोलेर उसलाई दिनुपर्ने भयो बिचरा। म अन्डर।
नेपालमा चर्चित रहेका रवि लामिछाने अमेरिका पुगेपछि त्यहाँ झन्डै एक दशक बसेका थिए। अमेरिकामा हुँदा उनले फास्टफुड चेन सबवेको म्यानेजर भएर काम पनि गरेका थिए।
रवि लामिछानेलाई तपाईँले साह्रै मन पराउनुहुन्थ्यो, त्यो कुरा सत्य हो कि होइन?
बिङ अ फ्रेन्ड म उसलाई एकदमै राम्रोसँग मन पराउँछु, साथीको हिसाबले।
किनभने तपाईँ अमेरिका जानुभयो रविको मायाको कारणले।
तपाईँको यो एक्सपेक्टै गरेको थिइनँ मैले। तर अभियसली रवि लामिछानेको मायाको कारणले होइन, म त्यहाँ गइसकेपछि मैले उसलाई भेटेको अवश्य हो।
हो।
हजुर।
रवि लामिछानेको व्यक्तित्व तपाईँलाई मन पर्यो?
व्यक्तित्व भन्दा नि ऊ he is helping, मेरो घरमा पहिलादेखि नै हाम्रो स्टाफ नै हो, उहाँ हुनुहुन्थ्यो, क्लबमा काम गर्नुहुन्थ्यो र अमेरिका गएपछि सबभन्दा नजिकको साथी हुनु पुग्नुभयो उहाँ, त्यही हो।
तपाईँ अमेरिकामै बस्ने चर्चा थियो नि रवि लामिछानेसँगै।
अब म अमेरिकामा बसेँ, उहाँसँगै किन बस्ने र, म एक्लै पनि त बस्न सक्थेँ नि होइन। म एक्लै नै बस्थेँ, उहाँ मेरो राम्रो साथी सहयोगी हुनुहुन्थ्यो, त्यति मात्र।
तपाईँलाई धेरै माया गर्नुहुन्थ्यो है।
तपाईँ सबैका अगाडि शिर ठाडो पारेर छाती ठोकेर भन्छु, भएको दुई चारवटा इन्टरनेसनल फ्रेन्चाइज डुबाएको छु, वर्षको $1 लाख आउने एक्जिक्युटिभ जागिर छोडेको छु, सुविधा सम्पन्न गाडीहरू, संसारले लोभ गर्ने अमेरिकी जीवन, ग्रिन कार्ड, पासपोर्ट, यी सबै चिज, सामाजिक प्रतिष्ठा चटक्कै छोडेर अब देशमै केही गर्छु भन्ने अठोट लिएर आएको छु। केही वर्ष विदेशमा अल्झिएको हुँ, बाटो भुलेको छैन, तपाईँ भन्दा कम धुलीमाटी खेलेको छैन मैले यो देशको माटो।
उनी सन् 2013मा नेपाल आएर 62 घण्टासम्म लगातार अन्तर्वार्ता कार्यक्रम सञ्चालन गरेका थिए। रविले सोही कार्यक्रमका कारण गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गर्न पनि सफल भएका थिए। त्यसपछि उनले नेपालमा प्रधानमन्त्रीसँग सिधा कुरा नामको एक कार्यक्रम सञ्चालन गरेका थिए, जुन सफल पनि भएको थियो। तर पछि उनलाई सो कार्यक्रमबाट निकालियो। त्यसपछि उनले सिधा कुरा जनतासँग नाम गरेको एक कार्यक्रम सञ्चालन गरिरहेका छन्, जुन अति नै सफल र चर्चित भएको छ।
Television talk show ever recorded in history of टेलिभिजनलाई अब लगभग हामी अन्त्यमा लिएर आउन आइरहेका छौँ। यसको समयावधि 62 घन्टा भएको हामीले अनुमान गरेका छौँ। हामीले नियमित रूपमा आफूले पाएको सुविधाको त्यो 5 मिनट प्रति घन्टा जसलाई जोडिएको थियो, जसलाई मैले निरन्तरता प्रदान गरेको थिएँ, त्यसमा आराम मैले गरेको थिइनँ, त्यसको सुविधा मैले प्राप्त गर्दा 62 घन्टाको यो क्लेम गर्न चाहन्छु म। 62 घन्टा हामी नियमित।
रवि लामिछानेको व्यक्तिगत जीवन। रवि लामिछानेले टिन एजमा नै स्कुलमा सँगै पढ्ने ईशा श्रेष्ठसँग प्रेम विवाह गरेका थिए। ईशासँग उनका दुईवटा छोरीहरू छन्। ईशा र रविको दाम्पत्य जीवन सन् 2018को अन्त्यमा टुङ्गिएको छ, विवाह गरेको करिब 25 वर्षपछि। यसबीचमा अमेरिकामा बस्दा रवि लामिछानेले एक विदेशी महिलासँग लिभिङ टुगेदर रिलेसनमा बसेर एक छोरा पनि जन्माएका छन्। अहिले उनले दोस्रो विवाह गरेका छन् निकिता पौडेलसँग। रवि लामिछाने र निकिता पौडेलले नगरकोटको मिस्टिक माउन्टेन रिसोर्टमा एक भव्य समारोह आयोजना गरेर यही शुक्रबार हिन्दू परम्परा अनुसार विवाह गरेका थिए।
रवि लामिछानेलाई नयाँ वैवाहिक जीवनका साथसाथै सुखद भविष्यको पनि कामना छ।